नमस्ते हजुरहरूलाई फेरि पनि पुनः स्वागत छ मेरो न्यू ब्लगमा। आजको मेरो ब्लग रहेको छ दार्जिलिङ डिस्ट्रिक्ट मिरिकको। अहिले चाहिँ हामी मिरिकतर्फ गइरहेको छौँ। मिरिकको दृश्य देखाउनेछु हजुरहरूलाई। एकदमै रमाइलो दृश्य रहेको छ। त्यहाँको दृश्यहरू मैले सकेसम्म हजुरहरूलाई देखाउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर। यो चाहिँ दार्जिलिङको घुम भन्ने ठाउँ रहेको छ। यहाँबाट चाहिँ हामी गाडीमा पसिसकेपछि करिब करिब 1.5 घन्टा बसेर चाहिँ हामी मिरिक पुग्न सकिन्छ। अहिले चाहिँ हामी यहाँ गाडीको पर्खाइमा मिरिकतर्फ जानको लागि चाहिँ गाडी पर्खिरहेको अवस्था हो। अब हामी यहाँबाट यसरी गाडी चढिसकेपछि चाहिँ करिब 1.5 घन्टा बसेर चाहिँ मिरिक पुग्नेछ। मिरिक पुगिसकेपछि हजुरहरूलाई एकदमै रोमान्टिक त्यहाँका दृश्यहरू चाहिँ देखाउनेछु। हजुरहरूले पनि यसरी हेर्न सक्नुहुनेछ। भिडियोलाई हेरेर चाहिँ आनन्द लिनुहोला, रमाइलो गर्नुहोला। करिब करिब हामी घुमबाट चाहिँ 1.5 घन्टा हिँडिसकेपछि मिरिकमा पुग्यौँ। मिरिकमा पुगेपछि त्यहाँको एउटा होटलमा चाहिँ हामी खाना खानतिर लाग्यौँ। खाना खाइसकेपछि हामी पुनः त्यहाँका दृश्यहरू अवलोकन गर्न पुग्यौँ। ती दृश्यहरू चाहिँ हजुरहरूलाई देखाउने कोसिस गरेको छु। हजुरहरूले पनि रमाइलो मानेर हेर्नुहुनेछ भन्ने विश्वासका साथ हजुरहरू समक्ष छोटो भिडियो पस्काएको छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर आनन्द लिइदिनुहोला। हामी पुनः भोजन पश्चात चाहिँ फेरि त्यहाँका रमणीय दृश्यहरूसँग चाहिँ खुसी साट्दै त्यहाँका छोटो क्लिकहरू हजुरहरूलाई देखाउने कोसिस गरेको छौँ। हजुरहरूले पनि एकदमै रमाइलो मानेर हेरिदिनु हुनेछ भन्ने आशाका साथ छोटो भिडियो हजुरहरू समक्ष पस्काएको छौँ। हजुरहरू पनि मिरिकमा आएर यसरी रमाइलो दृश्यहरू अवलोकन गर्न चाहनुहुन्छ भने हामी काँकरभिट्टादेखि, नेपाल काँकरभिट्टादेखि करिब करिब 1.5 घन्टा हिँडिसकेपछि चाहिँ सिलगढी पुग्न सक्नुहुन्छ। दार्जिलिङ मोड। दार्जिलिङ मोडदेखि गाडी पक्रिसकेपछि, खरसाङको गाडी पक्रिसकेपछि खरसाङमा करिब करिब 1.5 घन्टा 2 घन्टा त्यस्तैमा पुग्नेछ। खरसाङ पुगिसकेपछि हामीले दार्जिलिङको गाडी पक्रिनुपर्ने हुन्छ। दार्जिलिङको गाडी पक्रिसकेपछि हामीले बिचमा सोनादा हुँदै, दिलाराम हुँदै, सोनादा हुँदै त्यहाँबाट चाहिँ हामी घुम पुग्न सकिन्छ। घुममा पुगिसकेपछि हामीले मिरिकको गाडी पक्रिनुपर्ने हुन्छ। मिरिकको गाडी पक्रिसकेपछि हामी करिब करिब 1.5 घन्टा पश्चात चाहिँ हामी मिरिकमा पुग्न सकिन्छ। हिँड्दा हिँड्दै बाटोमा हामीले पशुपति नगर हरू पनि देख्न सकिन्छ। हामी सिधै पशुपति नगरदेखि गयो भने नेपाल इलामतिर पुगिन्छ। पशुपति नगर नगइकन भित्रतर्फ मोड्यो भने चाहिँ हामी कहाँ पुग्छौँ? मिरिक पुग्न सकिन्छ। मिरिक पुगिसकेपछि यस्तो सुन्दर दृश्यहरू चाहिँ हामीले अवलोकन गर्न सकिन्छ। यहाँका रमणीय वातावरणसँग चाहिँ हामीले रम्न सकिन्छ। हजुरहरू पनि यहाँ आउनुहुन्छ भने अवश्य नै यहाँको दृश्यहरू एकदमै सुन्दर रहेको छ।
हामी चाहिँ यता बोटिङ पैदल
गाइज।
पैदलको बोटिङ हो यो। धेरै जोखिम छ यसको चाहिँ, चाल्नु पर्ने हो।
ड्राइभर आफू भएपछि त अलिक गाह्रो हुन्छ।
यो चाहिँ जेलको बिचमा रहेको चाहिँ ब्रिजको दृश्य यस प्रकारका छन्। यहाँ हाँसहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। वरपर रहेको छ। यसरी चारैतर्फ चाहिँ हामीले घोडाहरू चढेर चाहिँ घुम्न सकिन्छ। हामी चाहिँ पानीको बिच भागबाट चाहिँ जहाज चढेर घुम्यौँ। जहाज चढिसकेपछि चाहिँ बाहिर आएर यसो माथि क्याफेतिर यसै गरेर चाहिँ पसलहरूतिर चाहिँ हामी रुमाल अथवा चाहिँ लुगा कपडा किन्नतिर चाहिँ लाग्यौँ। हेर्न सक्नुहुन्छ पसलहरू। त्यसपछि चाहिँ हामी बाटोमा फर्किने क्रममा पशुपति नगर भन्ने यो छोटो दृश्य रहेको छ। यो चाहिँ हामीले मिरिकदेखि चाहिँ पारी खरसाङतर्फ चाहिँ खिचिएको दृश्य रहेको छ। हस् त, नमस्ते, धन्यवाद हजुरहरू सम्पूर्णलाई मेरो भिडियोलाई। फेरि पनि हजुरहरू समक्ष यस्तै यस्तै रमणीय दृश्यहरू चाहिँ लिएर उपस्थित हुनेछु। तबसम्मको लागि हजुरहरूबाट चाहिँ बिदा माग्न चाहन्छु। नमस्ते। थुजेछे थुजेछे मेरो भिडियोलाई धेरैभन्दा धेरै सेयर।
गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला।